My dear second language Nepali group of class 9 and 10, आजदेखि तिमीहरूलाई म यो पद्य खण्डमा भएको जति कविताहरू छ, यी कविताहरूको कविहरूका परिचय म दिन लागिरहेको छु। र आजको प्रथम कवि हामीसँग हुनुहुन्छ स्वर्गीय अगमसिंह गिरी। र स्वर्गीय अगमसिंह गिरीको बारेमा म कवि परिचय तिमीहरूलाई दिन लागिरहेको छु। जुन कवि परिचय तिमीहरूले किताबमा पाउँछौ, त्यो कवि परिचय किताबमा भएको त्यति सम्पूर्ण तिमीहरूलाई हुने छैन र किताबमा भएको भन्दा केही अलिकति बाहिरको परिचयहरू पनि म तिमीहरूलाई दिँदैछु। कृपया राम्रोसँगले ध्यान दिने, बुझ्ने। र अब म सर्वप्रथम किताबबाट म परिचयको बारे, परिचय के कस्तो छ किताबमा, म पहिला सुरु पढिदिन्छु। किताब लिएर राम्रोसँगले हेर्ने। ल, let's start. Agam Singh Giri, स्वर्गीय कवि अगमसिंह गिरी। सानै उमेरदेखि कविता लेख्ने अगमसिंह गिरी नेपाली साहित्यका महान कवि हुन्। यहाँनिर सानै उमेर मात्र भनिएको छ, तर कति वर्षको उमेरदेखि त्यो लेखिएको छैन। र याद गर्नु, 14 वर्षको उमेरदेखि, 14 इयर्स, 14 वर्षको उमेरदेखि नेपाली साहित्यमा स्वर्गीय अगमसिंह गिरीले कलम चलाउन थालेको पाइन्छ। र कवि गिरीका कविताहरू त्यस समयका हस्तलिखित पत्रिकाहरूमा देखा परेका थिए। हस्तलिखित भन्नु मतलब हातले लेखेर प्रकाशित हुने, हातले लेखेको पत्रिकाहरू, त्यो हस्तलिखित पत्रिकाहरूमा चाहिँ अगमसिंह गिरीको कविताहरू प्रकाशित हुने गर्थ्यो भनेको। पछि साथी, गोर्खा, उदय, प्रभात पत्रिकाहरूमा उनका कविताहरू प्रकाशित भए। अब पछिबाट सोझो भन्नु हो भने अगमसिंह गिरीको समयमा 14 वर्षदेखि उनले लेख्न थाले। त्यति बेला छापाखानाहरू प्रशस्त थिएन र छापाखानाहरू, पब्लिसर्स, पब्लिकेसन्सहरू, छापाखानाहरू प्रशस्त नहुँदाखेरि उनको रचनाहरू हस्तलिखित पत्रिकाहरूमा छापिन्थ्यो भनेर हामीले थाहा पायौँ। पछिबाट छापाखानामा अरू पत्रिकाहरू निस्कन थाल्यो, जस्तो कि आजभोलि हामी हेर्नु हो भने हिमालय दर्पण, यो दैनिक पत्रिका, डेली न्युज। त्यस्तै प्रकारले हिमाली बेला सिक्किमबाट प्रकाशित हुने, त्यसै अङ्ग्रेजी हेर्नु भने सिक्किम हेरल्ड, यस्तै किसिमको पत्रिकाहरू जुन दैनिक रूपमा डेली निस्कन्छ, त्यस्तै पत्रिकाहरू अब दार्जिलिङ, खरसाङ, कालेबुङ भेगमा पनि निस्कन थाल्यो। त्यो पत्रिकाहरू थियो साथी, गोर्खा, उदय, प्रभात, यी पत्रिकाहरू थिए। जस्तो कि आजभोलि हिमाली बेला, हिमालय दर्पण, प्रजाशक्ति भन्ने पत्रिकाहरू छन् नि, त्यस्तै किसिमको पत्रिकाहरू साथी, गोर्खा, उदय, प्रभात पत्रिकाहरू निस्कन थाल्यो र यी पत्रिकाहरूमा अगमसिंह गिरीको कविताहरू छापिन थालेको पाइन्छ। अब कवि गिरी एक प्रसिद्ध गीतकार पनि हुन्। उनलाई कविको दृष्टिकोणले मात्र हेर्नु हुँदैन। कवि मात्र होइनन् उनी, गीतकार पनि हुन्। उनले थुप्रै गीतहरू लेखेका छन्, जुन गीतहरू चाहिँ सङ्गीतबद्ध पनि भयो। र उनको समयमा, अब किताबमा छैन, उनको समयमा त्यति बेला भारतमा अङ्ग्रेज शासन चलिरहेको थियो। हाम्रो पहाडी भेग दार्जिलिङतिर पनि अङ्ग्रेज शासकहरू नै थिए। त्यति बेला अङ्ग्रेजहरूको विरुद्धमा स्वतन्त्रताको आन्दोलन सुरु हुँदै थियो। त्यो स्वतन्त्रताको आन्दोलनलाई टेवा दिन, सहयोग पुर्याउन उनले यस्ता गीतहरू लेखे, जुन गीतहरू चाहिँ सङ्गीतबद्ध भयो र मान्छेहरूको माझमा त्यो गीत पनि गयो, तर त्यो गीतहरू अङ्ग्रेज सरकारले ब्यान पनि गरिदिएको थियो, याद गरिराख्नु। अब उनका धेरै गीतहरू अत्यन्त लोकप्रिय छन् नेपाली भाषा, जस्तो कि धेरै गीतहरूभन्दा नौलाखे तारा उदायो, अब यस्तो किसिमको गीतहरू। अब नेपाली भाषा तथा साहित्यप्रति सधैँ सक्रिय रहने अगमसिंह गिरी भानुभक्त प्राथमिक पाठशाला दार्जिलिङका प्रधान अध्यापक थिए। अगमसिंह गिरीले भानुभक्त प्राइमेरी स्कुल जुन दार्जिलिङमा छ, यो प्राइमेरी स्कुल प्राथमिक विद्यालयमा अध्यापक भएर काम गरेका थिए। अब अगमसिंह गिरीका कविताहरू जातीय भावनाले परिपूर्ण छन्।
यहाँबाट सोझो बुझ्नुपर्ने कुरो चाहिँ के हो? अगमसिंह गिरीलाई यहाँनिर हेर्नु, मैले यहाँनिर जातीय कवि लेखिदिएको छु, म एक लेखिदिन्छु अब यहाँनिर ए। अगमसिंह गिरीलाई विशेष गरी जातीय कविको रूपमा चिनिन्छ, किनकि उनको कविताहरूमा जातीयताको भावना भरिएको हामी पाउँछौँ। अब उनका कविताहरूमा दुःख तथा वेदनाको भाव तीव्र पाइए तापनि आशावादी कवि हुन्। उनको कविताहरूमा दुःख वेदनाको भावनाहरू पाइन्छ। आफ्ना जातिको निम्ति मरिमेट्ने अगमसिंह गिरीलाई जातीय कविको रूपमा राख्न सकिन्छ। मैले अघि नै भनिहालेँ, अगमसिंह गिरीलाई हामी जातीय कविको रूपमा स्वीकार्नुपर्छ। उनले मरणोपरान्त भानु पुरस्कार प्राप्त गरे। मरणोपरान्त, उनको मृत्युपछि उसैको नाममा भानु पुरस्कार प्रदान गरियो। यो भानु पुरस्कार चाहिँ कसले प्रदान गरे, यो किताबमा लेखिएको छैन। भानु पुरस्कार जब 1979, 79मा उनको मृत्यु भयो, मृत्युपछि त्यो सालको भानुभक्त पुरस्कार चाहिँ अगमसिंह गिरीलाई नै प्रदान गरिएको थियो र यो भानुभक्त पुरस्कार अगमसिंह गिरीलाई प्रदान चाहिँ पश्चिम बङ्गाल सरकार, यहाँ मैले लेखिदिएको छु, यहाँ भानु पुरस्कार पश्चिम बङ्गाल सरकार, वेस्ट बेङ्गल गभर्मेन्टले स्वर्गीय अगमसिंह गिरीलाई त्यो साल भन्नु होला 1979को भानु पुरस्कार चाहिँ अगमसिंह गिरीलाई उनको मृत्युपछि पनि प्रदान गरिएको थियो, गरेका थिए। अब उनका प्रकाशित कृतिहरू यहाँनिर याद, आँसु, आत्मव्यथा, जीवन गीत, जलेको प्रतिबिम्ब, रोएको प्रतिध्वनि, त्यसपछि युद्ध र योद्धाहरू खण्डकाव्यहरूको नामहरू यहाँनिर किताबमा दिएको छ, त्यो तिमीहरूले देख्न सक्छौ। तर यी जति पनि उनका प्रकाशित कृतिहरू छन्, यी कृतिहरूमा तिमीहरूले एकदम अनिवार्य कम्पलसरी तीनटा कृति चाहिँ याद गर्नै पर्छ। अगमसिंह गिरी भन्नु बित्तिकै तिमीहरूको च्यापुमा नै तीनटा कृतिहरूको नाम चाहिँ याद भएको हुनु पर्यो। यति थियो किताबबाट। अब किताबदेखि अलिकति बाहिरको परिचय म तिमीहरूलाई दिन लागिरहेको छु। अब स्वर्गीय अगमसिंह गिरीको जन्म भएको थियो 27 जुलाई, यो नेपाली अङ्क है, 27 जुलाई 1927, यो 26 नसम्झिनु, it is 27 July 1927, 27 जुलाई 1927। उनको मृत्यु, मरण भएको तारिक र साल छ 31 जनवरी, जनवरी 31 तारिक 1900, यो 69 होइन, 79, 1979, 1979मा उनको मृत्यु भयो। मृत्युपछि उसलाई पश्चिम बङ्गाल सरकारले भानु पुरस्कार प्रदान गरेको हो मृत्यु पर्यन्त। अब उनको जन्मस्थान कहाँ जन्मेका थिए भनेर भन्दा यो तिमीहरूको किताबमा छैन। उनको जन्म भएको थियो चाँदमारी, दार्जिलिङ, दार्जिलिङको एकदम सेन्टर, मध्य भागमा, जहाँनिर चाँदमारी भनेर भनिन्छ, त्यहाँनिर उनको जन्म भएको थियो। अब पुरस्कारहरू अघि अगमसिंह गिरी भन्नु बित्तिकै तिनवटा कृतिहरू याद हुनुपर्छ भनेर भनियो भने पुरस्कारहरू पनि याद हुनु पर्यो। दुईटा पुरस्कार याद गरिराख्नु। पुरस्कारहरू के पायो भन्दा श्री रत्नश्री स्वर्ण पदक, श्री रत्नश्री स्वर्ण पदक, यो स्वर्ण पदक, रत्नश्री स्वर्ण पदक स्वर्गीय अगमसिंह गिरीलाई नेपालबाट श्री 5 सरकार महेन्द्र वीर विक्रम शाहद्वारा प्रदान गरिएको थियो। यहाँनिर मबिबी शाह, महेन्द्र वीर विक्रम शाह। अब श्री 5 महेन्द्र वीर विक्रम शाह, गाजालुती ठुला ठुला आँखा भन्ने गीत त सुनेको छ नि। हौ, यो गीतको रचयिता अर्थात् महेन्द्र वीर विक्रम शाह राजा मात्र थिएनन्, उनी गीतकार पनि थिए। थुप्रै गीतहरू उनले लेखेका छन् अनि ती गीतहरू नारायण गोपालले धेरै जसो उनका गीतहरू गाइदिएका छन्। श्री 5, श्री 5 महेन्द्र वीर विक्रम शाहले चाहिँ स्वर्गीय अगमसिंह गिरीलाई श्री रत्नश्री स्वर्ण पदक प्रदान गरेका थिए। पश्चिम बङ्गाल सरकारले 1979मा भानु पुरस्कार प्रदान गरेका थिए। अब रह्यो यहाँनिर म दुई लेखिदिन्छु, यहाँनिर दुई। स्वर्गीय अगमसिंह गिरीलाई क्रान्तिकारी कविको रूपमा विशेष चिनिन्छ। नम्बर एकमा त हामीले भन्यौँ जातीय कविको रूपमा चिनिन्छ। यसको सँगसँगै अगमसिंह गिरीलाई हामीले क्रान्तिकारी कवि भनेर भन्नुपर्छ। किन? किनकि दार्जिलिङ यो पहाडी भेगमा, हाम्रो भारतको यो दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम पहाडी भेगमा स्वतन्त्रताको आन्दोलनलाई सघाउ पुर्याउने, बन्दुक लिएर होइन, कलमको भरमा क्रान्ति मचाउने, क्रान्तिको बिगुल फुक्ने कवि हुन् अगमसिंह गिरी। त्यसै कारण उनका कविताहरूमा क्रान्तिको बुलन्द पाइन्छ र अगमसिंह गिरीलाई क्रान्तिकारी कवि भनेर चिनिन्छ। अब अगमसिंह गिरी 3 नम्बरमा यहाँनिर हेर्नु, 3 नम्बरमा अगमसिंह गिरीलाई गीतकार, उनले धेरै गीतहरू पनि लेखेका छन्, रचेका छन् र उनको गीतहरू सङ्गीतबद्ध पनि भइसकेका थिए, भइसकेका छन् अनि हामी सुन्न पनि पाउँछौँ। अब तिमीहरू त सुन्न मन पराउँदैनौ होला, तर उनद्वारा लेखिएको गीतहरू अत्यन्त सुन्दर, क्रान्ति मचाउने किसिमको गीतहरू छ र अगमसिंह गिरीलाई गीतकार पनि भनिन्छ। र यति भन्दै स्वर्गीय अगमसिंह गिरीको कवि परिचय मैले यहाँ दिएँ र स्वर्गीय अगमसिंह गिरीको कवि पछि अर्को पालि हामी अर्को कविको परिचय सुरु गर्नेछौँ। मैले दिएको परिचयहरू राम्रोसितले खातामा लेख्ने, राख्ने, फेरि पनि याद गर्नु, स्पेसली क्लास 10 याद गरिराख्नु। तिमीहरूसँग समय धेरै कम्ती हुँदै जाँदैछ, तिमीहरूसँग समय छैन। त्यसै कारण अनलाइनमा पढाइएको कुरोहरू राम्रोसितले ध्यान दिएर लेखेर राख्ने र सिक्ने, नबुझेको कुराहरू सोध्ने। यति भन्दै आजको क्लास म अन्त गर्दैछु। तिमीहरू सबैजनालाई आजको दिनको शुभकामना। Thank you.